हाई डियर, आज म तपाईहरुको सामु एकदमै रोमाञ्चित महाभारतको रोमाञ्चित समयमा लैजानेछु। अनि कुरा तबको थियो जब अर्जुन चाहिँ आफ्नो भगवान कृष्णको लागि उहाँले फूल पूजाको लागि फूल खोज्न जाँदै गरेको हुनुहुन्छ। अनि उहाँ फूल खोज्दा खोज्दै उहाँ कदली वनमा पुग्नुहुन्छ। अनि कदली वनमा त हनुमान सुतिरहेको हुनुहुन्छ। अनि त्यो फूल टिप्दाखेरि उहाँ ठक्कै उठ्नुहुन्छ। अनि उठ्दाखेरि अनि भन्नुहुन्छ, के गरेको तिमीले भन्नुहुन्छ। अनि अर्जुनले भन्छ, फूल टिपेको भनेर उहाँले भन्छ। अनि त्यसो भन्दाखेरि फूल त टिप्यौ नि, तर म यहाँ बसिरहेको छु, मलाई सोध्नुपर्छ नि भनेर उहाँले भन्नुहुन्छ। अनि उता अर्जुनले भन्छ, यस्तो सानो चिजको लागि के सोध्नु र भनेर उहाँले भन्नुहुन्छ। सानो ठुलो चिज होइन नि, चोरी भनेर उहाँले भन्नुहुन्छ। अन्त तिमीले के को लागि लगेको खासै चाहिँ फुल चाहिँ भनेर उहाँले सोध्नुहुन्छ। अनि त्यो भन्दाखेरि उताबाट आन्सर आउँछ, म आफ्नो भगवान श्री कृष्णको पूजाको लागि यो फुल लाँदैछु भनेर भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि हनुमानले हाँस्दै भन्नुहुन्छ, लैजाऊ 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 लैजाऊ, जसको भगवानै चोर हो उसको पूजाको लागि फुल चोरीबाट लैजाऊ लैजाऊ, केही छैन केही छैन लैजाऊ भनेर भन्नुहुन्छ। अनि त्यस्तो भन्दाखेरि अर्जुनलाई क्रोध आउँछ। अनि क्रोध आएपछि उहाँले भन्नुहुन्छ, तपाईँको भगवान त झन् उहाँले चाहिँ उहाँको चाहिँ वीरता खै, उहाँले त त्यत्रो बानर सेना अथवा भालुबाट उहाँले पुल बनाउनु भयो, उहाँको वीरता खै, नभए आफै बनाउन सक्नुहुन्थ्यो नि, बाण वर्षा गरेर बनाउन सक्नुहुन्थ्यो त भनेर उहाँले भन्नुहुन्छ। खै उहाँको वीरता भन्नुहुन्छ। अनि हनुमानले भन्नुहुन्छ, तिमीले बनाउन सक्छौ भनेर भन्नुहुन्छ। अवश्य सक्छु भनेर उहाँले एकदमै क्रूरता, एकदमै मजाले वीर जस्तो साउन्ड गरेर उहाँले भन्नुहुन्छ। अनि त्यस्तो भन्दाखेरि हनुमानले भन्नुहुन्छ, त्यो पुलमा हजारौं हजारौं वानर र भालु हिँडेको थियो, अनि तिम्रो पुल जुन चाहिँ बनिन गइरहेको छ, बनाउन गइरहेको छौ, त्यसमा म एक्लो बानर, के म मेरो लक्ष्यमा पुग्न सक्छु यो पुलबाट, यो पुलले मलाई थाम्न सक्छ भनेर उहाँले भन्नुहुन्छ। अवश्य सक्छ भनेर उहाँले बाण वर्षा गर्नुहुन्छ अनि त्यहाँ पुल बनाइदिनुहुन्छ। अनि भनिन्छ कि हनुमानले आफ्नो विशाल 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 कायम रूप उहाँले धारण गर्नुहुन्छ। अनि अर्जुनले सोध्छ, म त गएँ भनेर उहाँले सोध्नुहुन्छ। अनि टक्कै उहाँले किल्चिनु मात्रै हुनुहुन्छ, सबै त्यो पुल त तहस नहस हुन्छ। अनि खै, अनि हनुमानले भन्नुहुन्छ, खै तिम्रो पुल देखिँदैन त भन्नुहुन्छ। अनि अर्जुनले भन्नुहुन्छ, अब पुल बनाउने मान्छे पनि देखिँदैन भन्नुहुन्छ। दाउराहरू इकट्ठा गर्न थाल्नुहुन्छ अनि आगो बाल्न थाल्नुहुन्छ। अब म पनि रहँदिनँ भनेर उहाँले भन्नुहुन्छ। त्यति बेला हनुमानले भन्नुहुन्छ कि त्यस्तो नगर, जीवन भनेको ठुलो कुरा हो, यसरी तिमीले आफ्नो जीवनलाई नत्याग भनेर भन्नुहुन्छ। म क्षत्रिय हो भन्नुहुन्छ उता, म क्षत्रिय हो, म मेरो वचनबाट हट्न सक्दिनँ भन्नुहुन्छ। कसैलाई याद हुनेवाला छैन, छोडिदियो भनेर उहाँले भन्नुहुन्छ। तर पनि मान्दैन है। अर्जुनले त्यहाँ बाल्न थाल्नुहुन्छ। अनि त्यति बेला हनुमानले स्मरण गर्नुहुन्छ भगवान कृष्णलाई अनि भन्नुहुन्छ कि हेर्नुहोस् भगवान, अर्जुन त नमानिकन उहाँ त आगोमा जान आँट्यो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि भगवान कृष्ण ब्राह्मणको रूप धारण गरेर उहाँ त्यहाँ आउनुहुन्छ अनि अर्जुनलाई सोध्नुहुन्छ, के गर्न आँटेको आगो फुकेर, रोटी बनाउन आँटेको भन्नुहुन्छ उहाँले। अनि त्यसो भन्दाखेरि रोटी होइन, रोटी बनाउने मान्छे नै जान आँट्यो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि कृष्णले भन्नुहुन्छ, किन यस्तो गरेको भनेर, मैले यस्तो यस्तो गरेको थिएँ भनेर सबै कहानी नै भन्न थाल्नुहुन्छ। अनि तपाईँ नै भन्नुहोस् न, तपाईँ नै भन्नुहोस् के क्षत्रियले आफ्नो वचनबाट हट्न मिल्छ? के हामी वचनबाट हटिनु धर्म हो भनेर उहाँले भन्नुहुन्छ। होइन होइन, एकदमै यो तिमीले जे पनि गर्छौ ठिकै हो भन्नुहुन्छ कृष्णले, जुन चाहिँ ब्राह्मणको धारण गरेर आउनुभएको थियो। अनि हनुमानले मनै मन सोच्नुहुन्छ, अब त अझै छिटो, अब त अझै छिटो, अलिक ढिलो हुन्थ्यो होला, अझै छिटो मृत्यु प्राप्त हुने रहेछन् अर्जुन त भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि जुन चाहिँ कृष्णले भन्नुहुन्छ, ठिकै छ, तिमीले आफ्नो वचनमा कायम रहनु, बट तिमीहरूले यो वचन गर्दाखेरि कोही तिस्रा आदमी थियो, नभए त यस्तो हो नि त, अब तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो भने आफै वचन लायो, आफै
डिसिजन लिन मिल्दैन।
त्यसो भने तिमीले फेरि यो जुन चाहिँ पुल बनाउन सक्छौ, अब म डिसाइड गर्छु कसले के गर्छ कसले के गर्छ भनेर म डिसाइड गर्छु भन्नुहुन्छ। अवश्य म बनाउन सक्छु भनेर फेरि उहाँले बाण वर्षा गर्नुहुन्छ। अनि बाण वर्षा गरेर फेरि पुल तयार हुन्छ। अनि हनुमानले विशाल रूप फेरि धारण गर्नुहुन्छ अनि माथि पुग्नुहुन्छ, सबै अँध्यारो हुन्छ। अनि भगवान कृष्णले भन्नुहुन्छ यसले त मर्माउनै रहेछ आज भन्नुहुन्छ। टक्कै उहाँले किल्चिनुहुन्छ, पुललाई त केही भएन। अनि उहाँले मुनि हेर्नुहुन्छ, हनुमानले मुनि हेर्नुहुन्छ, के रहेछ भनेर मुनि हेर्न थाल्नुहुन्छ। अनि त्यो हेर्दाखेरि भगवान कृष्णले कश्यपको रूप धारण गरेर उहाँ चाहिँ त्यहाँ जुन चाहिँ भार चाहिँ पुलको भार चाहिँ सबै लिइरहनु भएको रहेछ। हनुमानले भन्नुहुन्छ ओ ए ठिकै छ ठिकै छ भनेर उहाँ निस्किनुहुन्छ। अनि त्यो पुल केही पनि हुँदैन। अनि त्यसो गर्दाखेरि हनुमान हार्नुभयो। अनि अब म तपाईँलाई भन्छु भनेर अर्जुनले भन्नुहुन्छ। त्यसो भन्दाखेरि भगवान कृष्णले भन्नुहुन्छ अहिले होइन, सही समयमा उसको जरुरत हुन्छ हामीलाई, सही समयमा हामी भन्ने छौँ भनेर
उहाँले भन्नुहुन्छ।
अनि जब महाभारतको समय थियो, जब युद्धको समय थियो, त्यति बेला कृष्णले भन्नुहुन्छ कि अर्जुन अब जरुरत आयो उसलाई बोलाउने, अब बेला भइसकेको छ भनेर उहाँले हिँड बोलाउन भन्नुहुन्छ। अनि दुईजनै जान्छन्। अनि त्यस्तो बोलाउन जाँदाखेरि टक्कै उहाँले बोलाउनुहुन्छ हनुमानलाई। अनि त्यहाँदेखि बोलाउँदाखेरि उहाँ आउनुहुन्छ, तर मेरो एउटा शर्त छ भनेर हनुमानले राख्नुहुन्छ। के हो शर्त भन त भन्नुहुन्छ। मलाई चाहिँ पाठ दिनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। भगवान कृष्णले भन्नुहुन्छ अरे हामी त्यहाँनिर युद्धको लागि आएको कि सत्सङ्गको लागि आएको भनेर भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि हुँदैन, मेरो शर्त त त्यही हो भनेर हनुमानले भन्नुहुन्छ। ठिकै छ ठिकै छ, त्यो पनि भइहाल्छ, हिँड्न भनेर भन्नुहुन्छ। अनि हामीलाई यादै छ त्यहाँ गीता सुनाइएको थियो महाभारतको युद्धमा। अनि भनिन्छ, हिन्दीमा भनिन्छ, अर्जुन तो सिर्फ बहाना था, भगवान श्री कृष्ण ने गीता तो हनुमान को सुनाना था। अर्जुन तो सिर्फ बहाना था, भगवान कृष्ण ने गीता तो हनुमान को सुनाना था। अनि हनुमानले ध्वजाको रूप धारण गरेर, हामीले रथलाई कपी ध्वज भनिन्छ, ध्वजाको रूप धारण गरेर उहाँ बस्नुहुन्छ। अनि जब त्यहाँ युद्ध सुरु भयो, जब कर्ण र अर्जुनको युद्ध सुरु भयो, त्यति बेला अर्जुनको रथ त हलिँदैन थियो जति नै ठोकिँदा पनि, बट कर्णको रथ त ठोकिँदाखेरि त 2-4 कदम पछाडि जान्थ्यो।
भगवान।
तल हेर्नुहोस् त, हाम्रो रथ हल्लेकै छैन भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि कृष्णले भन्नुहुन्छ तल होइन माथि हेर।
जब।
युद्ध राम्ररी खतम भयो। त्यति बेला अर्जुन भन्नुहुन्छ भगवान तपाईँ निस्किनुहोस् न, तपाईँ झर्नुहोस् भनेर भन्नुहुन्छ। पहिला म होइन, तँ निस्कि पहिला भन्नुहुन्छ। त्यो निस्किँदाखेरि अर्जुन पहिला निस्किन्छ, त्यहाँदेखि कृष्ण निस्किन्छ। अनि कृष्णले भन्नुहुन्छ, भगवान कृष्णले तपाईँको पनि बारी आयो हनुमानजी, तपाईँ निस्किनुहोस् भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसो गर्दाखेरि हनुमान पनि निस्किन्छ। अनि जब भनिन्छ कि जब हनुमान निस्क्यो त्यो रथमा आगो बल्यो, आगो लाग्यो, धुवा धुवा गरेर बल्न थाल्यो आगो त। छक्कै पर्यो अर्जुन त, कसरी बल्यो यो, यस्तो त केही पनि भएको थिएन त अघि त, कसरी बल्यो यो आगो भन्नुहुन्छ। अनि कृष्णले भन्नुहुन्छ तिम्रो रथ त जलेको अगाडि नै थियो, उसले सम्हालिरहेको थियो। स्टोरीबाट यो जुन चाहिँ कथाबाट म के भन्न चाहन्छु त भन्दाखेरि हामीलाई पनि धेरै भ्रमहरू हुन्छ कि यो सबै कुरा मैले जे जे पनि हासिल गर्दैछु यो मैले गर्दा हासिल गर्दैछु। अनि जो जो पनि नयाँ हुन्छ, जसले भर्खर भर्खर प्रगति गर्न थाल्नुहुँदैछ, उन्नति गर्न थाल्नुहुँदैछ, बी it in financially, जे पनि कन्डिसनमा तपाईँहरू अलिकति अगाडि बढ्नुहुँदैछ भने हामीलाई भ्रम हुन्छ, कति बेला घमण्ड हुन्छ कि मैले गर्दा अगाडि बढ्दैछु, तर माथि हेर्नुपर्छ को छ हाम्रो लागि। भ्रम हुन्छ हामीलाई, बट हाम्रो माथि को छ। सो यस्तो घमण्ड, यस्तो अहङ्कार कहिले पनि नराख्नुहोस्, किनभने यो अहङ्कारले ठुल्ठुलो मान्छे, ठुल्ठुलो प्राप्ति गरेको, सक्सेस प्राप्ति गरेको मान्छेलाई पनि उँधो पारेको छ। कतिजना डुबेको छन्। सो अहङ्कारलाई पर सारेर हामी अघि बढौँ अनि success will be very near. यति भन्दै thank you so much.